कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। नमो नमः। श्रीमद्भागवतको स्वाध्यायमा चौथो स्कन्ध चलिरहेको छ। 22वां अध्यायमा हामी स्वाध्यायरत छौँ। 50वटा श्लोकहरू पूर्ण भइसकेका छन्। आज यहाँहरूको ध्यान 51वां श्लोकमा जाओस्। फलं ब्रह्मणि विन्यस्य निर्विषङ्गः समाहितः कर्माध्यक्षं च मन्वान आत्मानं प्रकृतेः परम्। राजा पृथुले सनत कुमारादिबाट उपदेश प्राप्त गरिसकेपछि आफ्नो बुद्धि परमात्मामा लगाउनु भयो। आफू स्वयं सम्पूर्ण राजपाट, त्यसका वैभव, यो सबैलाई त्याग गरिदिनु भयो अनि वानप्रस्थी जीवन जिउँदै सम्पूर्ण भोग विलास ऐश्वर्यको त्याग गरिदिनु भयो र वनमा जानुभयो। वनमा जे जे प्राप्त छ, जस्तो समय प्राप्त छ, जस्तो स्थान प्राप्त छ, जस्तो शक्ति, जस्तो धन इत्यादि उपलब्ध छ, त्यसैका अनुसारले सम्पूर्ण कर्म गर्नुहुन्थ्यो। अनि एकाग्र चित्तले सम्पूर्ण कुरा परमात्मामा अर्पण गरेर आत्मालाई कर्महरूको साक्षी मानेर अनि यो प्रकृतिबाट अतीत हो, यस प्रकारले आफू कर्ता आदिको भावबाट निर्लिप्त रहनुभयो, त्यसबाट अलग रहनुभयो। त हेर्नुहोस् 51वां श्लोकमा फलं ब्रह्मणि विन्यस्य, फलम सबै कर्मको फललाई, किनकि यो कुरा निश्चित हो, यदि हामीले कुनै कर्म गरेका छौँ भनेपछि कर्मको फल अवश्य पनि प्राप्त हुन्छ, कर्मको फल प्राप्त हुन्छ। त सबै कर्मका फललाई परमात्मामा अर्पण गरेर निर्विसङ्ग, निर्विसङ्ग कुनै पनि विषयहरूसँग लिप्त नरहेर, अर्थात् निर्लिप्त रहेर समाहितः, समाहितको अर्थ हो एकाग्र चित्त भएका ती राजा पृथु समाहितः एकाग्र चित्तः कर्माध्यक्षम, कर्माध्यक्षम कर्मका अध्यक्षको कर्मसाक्षिणम कर्मका साक्षी च मन्वाना केलाई आत्मानम आत्मालाई कर्माध्यक्षम च मन्वाना कर्मको साक्षी मात्रै मान्दै, अनि यो आत्मा प्रकृतेः परम, यो प्रकृति भन्दा पनि पर रहेको छ, यस प्रकार मन्वान मान्दै यो आत्मा असङ्ग हो, यो आत्मा फरक हो, यो शरीर आत्मा होइन। यस प्रकारले निर्लिप्त रहेर आफ्ना सबै कार्यहरूलाई सम्पादन गर्नुभयो। यही त भाव हो। निर्विसङ्ग यहाँ दिइयो होइन, यसको अर्थ हुन्छ आफूले गरेका कर्महरूमा अनासक्त रहेर, अनि जति जे कर्म भए त्यसमा सुख दुःखको कुनै अनुभूति गरेको छैन, उदासीन जस्तै रहनुभयो। यस प्रकारले राजा पृथुले आफ्नो बाँकी जीवन व्यतीत गर्नुभयो। गृहेषु वर्तमानोऽपि ससाम्राज्य श्रियान्वितः न सज्जतेन्द्रियार्थेषु निरहं मदिरर्कवत्। यहाँ एउटा उदाहरण दियो सूर्यको। जसरी सूर्यदेवले सबैतिर प्रकाश फैलाउनुहुन्छ, सबैतिर प्रकाश दिनुहुन्छ, सबै वस्तुलाई प्रकाशित गरिदिनुहुन्छ। जस्तो वस्तु भए पनि, राम्रो पनि नराम्रो पनि, चाहे सुन होस् वा मल होस्, मणिरत्नादि होउन् वा मलादि होउन्, सबैमा प्रकाश पर्दछ। ती वस्तुका गुण के हुन्, दोष के हुन्, योसँग सूर्य भगवानको सम्बन्ध रहँदैन, अर्थ रहँदैन। त्यस्तै यी राजा पृथुले यो सबैबाट सम्पन्न भएर पनि गृहस्थाश्रमका बेलामा, यो अन्यका बेलामा, गृहस्थाश्रममा जबसम्म उहाँले रहनुभयो, राज्य गर्नुभयो, अहंकारले शून्य भएर यो इन्द्रियहरूका जति पनि विषयहरू छन्, इन्द्रिय भन्नाले पाँच ज्ञानेन्द्रियका पाँच जो विषय छन्, शब्द स्पर्श र शब्द स्पर्श रूप रस गन्ध, हैन, यी सबैबाट अलग रहनुभयो। न कहीँ दृश्यमा आकर्षित हुनुभयो, न कुनै अन्य स्थानमा संलग्न हुनुभयो। यस्तो मलाई चाहियो भन्नुको अर्थ के हो? केही न केही आसक्ति छ त अनासक्त रहनुभयो, केही चाहियो भन्ने यस प्रकारको भाव रहेन। त यहाँ आफ्नो घरमा रहँदा पनि गृहेषु वर्तमानोपि, आफ्नो गृहस्थाश्रममा रहेर पनि स साम्राज्य श्रियान्वित, त्यो आफ्नो साम्राज्यलाई सञ्चालन गर्दा, अब राजा पृथ्वीका एक छत्र राजा, कम धन सम्पत्ति रह्यो होला र, साम्राज्य श्रीले युक्त भएको अवस्थामा आफ्नो घर परिवारमा रहँदा पनि न सज्जते इन्द्रियार्थेषु, न असज्जत इन्द्रिय अर्थेषु, इन्द्रिय अर्थेषु भन्नाले इन्द्रियका विषयहरूमा न असज्जत आसक्त हुनु भएन। निरहम मतिरर्कव, निरहमति नि अहमति, नि अहमति अहमतिबाट रहित भएका राजा पृथु जसरी सूर्य भगवानले सबै स्थानमा प्रकाश गर्नुहुन्छ तर कहीँ पनि आसक्ति राख्नुहुन्न या मैले प्रकाश गरे यस प्रकारले भन्नुहुन्न, मैले गरेको भाव रहँदैन। यस प्रकारको राजा पृथुको जीवनको दिनचर्या रह्यो। 53 नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। एवं अध्यात्म योगेन कर्माण्यनुसमाचरन् पुत्रानुत्पादयामास पञ्चार्चिष्यात्मसम्मता। राजा पृथुले सबै राजपाट त्याग गरिदिएका थिए, तर त्यसभन्दा पहिले आफ्नो राज्य सञ्चालन गर्दाखेरि आफ्नी पत्नीका गर्भबाट पाँचवटा पुत्र उत्पन्न गरेका थिए अनि राज्य सञ्चालन पनि आत्मनिष्ठ भएर सञ्चालन गर्नुभएको हो। एवं अध्यात्म योगेन, यस प्रकारले अध्यात्म योगका द्वारा, अध्यात्म योगको अर्थ हो आत्मचिन्तनका द्वारा, यसैका द्वारा आत्माका द्वारा परमात्मा चिन्तन, परमात्माकै एक अंश रूप यो आत्मा हो। यो आत्मा यो शरीरबाट फरक हो, शरीरभन्दा फरक हो। शरीर अनित्य हो, आत्मा नित्य हो। एवं अध्यात्म योगेन, यस प्रकारले अध्यात्म योगका द्वारा कर्माण्यनुसमाचरन्, कर्माणि कर्महरूलाई अनुसमाचरन् आफ्नो व्यवहारमा ल्याउँदै जस्तो रीति छ त्यसका अनुसारले गर्दै कर्महरूलाई गर्नुभयो। पुत्रान् उत्पादयामास, अनि पुत्रहरू उत्पन्न गर्नुभयो। पञ्च पाँचवटा, अर्चिष्यात्मसम्मतान, अर्चिषी, अर्चिषी अर्ची पत्नीको नाम हो। आफ्नी पत्नी अर्चीका गर्भबाट पाँचवटा पुत्र उत्पादन गर्नुभयो। कस्ता पुत्र? आत्मसम्मतान, आत्मसम्मतान आफू जस्तै ज्ञान भएका, पराक्रम भएका पाँचवटा पुत्र जन्माउनु भयो। विजिताश्वं धूम्रकेशं हर्यक्षं द्रविणं मृगं सर्वेषां लोकपालानां दधारैका पृथुर्गुणा। अनि अलग अलग नामवाला भए। के नाम भए पाँचवटा छोराको? राजा पृथुका पाँचवटा छोराको नाम यहाँ दिइयो, हेर्नुहोस् त 54 नम्बरको श्लोकमा। विजिताश्वम, एक विजिताश्व नाम गरेका, दोस्रा धूम्रकेशम, धूम्रकेश नाम गरेका, यो नाम हो है। हर्यक्षम, हर्यक्ष नाम गरेका, द्रविणम वृकम, एक द्रविण नाम गरेका, एक वृक नाम गरेका, यी सबै कस्ता थिए? सर्वेषां लोकपालानां दधार एकः पृथुर्गुणा। अब यी सबै एकः सर्वेषां लोकपालानां गुणान्, सबै लोकपालका गुणहरूलाई धारण गर्नेवाला यी राजा पृथु एकः एक्लैले सबैका गुणहरूलाई धारण गर्नुभएको थियो। यस प्रकारका राजा पृथुले आफू यस संसारमा रहँदा राज्य सञ्चालन गर्नुभयो। ठिक छ, यो श्लोकमा धेरै अर्थ छैन। पाँचवटा छोराहरूको नाम दियो, विजिताश्व, धूम्रकेश, हर्यक्ष, द्रविण र वृक। अनि पृथुले सबै लोकपालहरूको गुणहरूलाई स्वीकार गर्नुभयो, अर्थात् दधार धारण गर्नुभयो। गोपीथाय जगत सृष्टे काले स्वे स्वे च्युतात्मकः मनोवाग्वृत्तिभिः सौम्यै गुणैः संरञ्जयन् प्रजा। अब कस्तो थियो राजा पृथुको व्यवहार अनि यो सबै अवतार आदि किन गर्नुभयो? जगत सृष्टि गोपीथाय, यो सम्पूर्ण प्राणीहरूको रक्षाका लागि आफ्ना उदार मनवाला, प्रिय वचनवाला, हितकारी वचनवाला, राम्रा गुणले युक्त भएका राजाले प्रजालाई भरपूर आनन्दित गर्दै यो पृथ्वीको राज्य गर्नुभयो। अब यसैलाई हेर्नुहोस् है 55 नम्बरको श्लोकमा, अध्याय त भनिराख्नु परेन, 22वां अध्याय चौथो स्कन्ध अनि 55वां श्लोकलाई हेर्नुहोला। गोपीथाय जगत सृष्टि, जगत सृष्टि राजा पृथुले के गरे? जगतको सृष्टि, यी सृष्टि भएका प्राणीहरूको गोपीथाय गोपन गर्न अर्थात् रक्षण गर्न, रक्षाका लागि काले काले समय समयमा, स्वे स्वे काले आ आफ्नो समयमा, आफ्नो समय भन्नाले अलग अलग ऋतु आउँछन्, ऋतु अनुसारको समय भयो। काले स्वे स्वे आफ्नो कालमा समयमा अच्युतात्मका अनि सम्पूर्ण कार्य के गर्नुहुन्थ्यो? अच्युतात्मका भगवान अच्युतमा समर्पित गर्नेवाला यस प्रकारका राजा पृथुले समस्त संसारको रक्षाका लागि समय समयमा एक्लै, अनि माथिको पनि जोडिदिनुहोस्, एक्लै, एकः एक्लै सम्पूर्ण लोकपालहरूको गुणलाई धारण गर्दै के गर्नुभयो? मनोवाग्वृत्तिभिः, मन वचन यसका वृत्तिका द्वारा, यसका व्यवहारका द्वारा, मनोवाग्वृत्तिभिः मनद्वारा वचनद्वारा, सौम्यैर्गुणैः आफ्ना राम्रा सद्गुणहरूका द्वारा, सौम्य गुणहरूका द्वारा भन्छन् नि, यो त बडा सौम्य रहेछ, अनि क्रोधी छ भने यो त बडा क्रोधी रहेछ। संसारमा यस्तो प्रचलन छ नि, सौम्य भन्ने एकदमै सहज मूर्ति भएको, सौम्यैर्गुणैः सौम्य गुण भएका यस्ता राजा पृथुले संरञ्जयन प्रजा, प्रजा आफ्नो प्रजालाई आफ्ना गुणका द्वारा, आफ्नो रक्षण प्रक्रियाका द्वारा, आफ्नो व्यवहारका द्वारा प्रजाहरूलाई संरञ्जयन खुसी पार्नुभयो। या यो एउटा अर्थ हुन्छ, खुसी पार्नु भन्दा पनि आनन्दित गर्नुभयो, आनन्द दिनुभयो। यस प्रकारका राजा पृथुले आफ्ना समयमा राज्य सञ्चालन गर्नुभयो। यसैलाई हेर्नुहोस् है, अब 56वां श्लोकमा हामी ध्यान जाउँ। राजेत्यधान नामधेयं सोमराजैवापरः सूर्यवद विसृजन गृह्णन् प्रतपश्च भुवो वसु। राजा शब्द छ नि, राजा शब्द जो राखेको हुन्छ, राजा रञ्जयति इति, प्रजालाई आनन्द दिनेवाला, यस प्रकारको। वास्तवमा पृथु महाराजको साथमा जोडिएको राजा नाम यो सार्थक भएको थियो। अनि राजा कस्ता, चन्द्रमाका जस्ता आफ्नो प्रजालाई शीतल दिनेवाला। अनि सूर्यका जस्ता गुण के थिए? सूर्यका जस्ता गुण यस प्रकारका थिए, जसरी ग्रीष्मकालमा गर्मीका समयमा पृथ्वीमा भएको जललाई सोसेर माथि बादलको रूपमा परिवर्तित गरिदिन्छ अनि त्यो जललाई तानेर लैजानुहुन्छ सूर्यले आफ्ना किरणका माध्यमबाट, अनि सबैलाई प्रकाश दिनुहुन्छ, ताप दिनुहुन्छ। अनि यसपछि वर्षाको बेलामा जब अन्नादिका लागि आवश्यक हुन्छ, त्यही पृथ्वीबाट तानेको जललाई, खेचेको जललाई पृथ्वीमा नै वर्षा गरिदिनुहुन्छ। अब यसै प्रकारले यो उदाहरण दिनुको अर्थ के हो? यो उदाहरण दिनुको अर्थ यो हो कि प्रजाबाट कर तानेर लैजाने अनि प्रजालाई आवश्यक भएका बेलामा प्रजालाई प्रदान गरिदिने। यो सूर्यको उदाहरणका साथमा यो राजाको या सत्ताधारीहरूको कर प्रवृत्ति अनि कर प्राप्त गरेपछि प्रजाकै हितमा समर्पित गरिदिनु, यस प्रकारको भावलाई सबै स्थानमा बताएको हुन्छ कि सत्तासीन व्यक्तिहरू कस्ता हुनुपर्दछन् भने यदि प्रजाबाट कर उठाएका छन् भने त्यही करलाई प्रजाको सेवामा लगाइदिनु। यो शिक्षाहरू यो समयमा स्थान स्थानहरूमा यसलाई दिएको छ। त यस प्रकारले गर्नुहुन्थ्यो र यस प्रकार आफ्नो एक प्रभावमा यो पृथ्वीलाई राख्नु भएको थियो। यसैलाई हेरौँ है, राजे त्यधान्नामधेयम्, राजा यस प्रकारको राजा इति, राजा इति अधात नामधेयम, यो सम्पूर्ण प्रजालाई आनन्दित पारेका कारणले, प्रजाको रञ्जन गरेका कारणले माथि आएको थियो नि त। संरञ्जयन प्रजा, प्रजालाई आनन्दित पार्दै आफ्नो राजकाज गर्दै आएका यस प्रकार पृथुलाई राजा इति नामधेयम अधात, राजा भन्नेवाला यो नाम उहाँलाई साँच्चीकै सार्थक भयो, उहाँले धारण गर्नुभयो। सोमराज इव परः, अपरः सोमराज इव अपरः भन्नाले दोस्रो सोमराज भन्नाले सोमको राजा, सोम स्वयं चन्द्रमा जस्तै हुनुहुन्थ्यो। यस प्रकारका राजा हुनुहुन्थ्यो। साथमा उहाँका गुण कस्ता थिए? सूर्यवद विसृजन गृह्णन् प्रतपन। सूर्यले तीन काम गर्छ, जल खैँचेर लगेर जान्छ, प्रकाश दिन्छ, ताप दिन्छ, अनि वर्षा ऋतुमा जलको वर्षा गराइदिन्छ। त यहाँनिर भनियो सूर्यवद विसृजन, सूर्यका जस्तै वर्षा ऋतुमा जलको वर्षा गराएर, गृहणन ग्रीष्म ऋतुका बेलामा जललाई ग्रहण गरेर, प्रतपन, प्रतपनको अर्थ हो शीतकाल भएका बेलामा आफ्ना सूर्यका तेजले शीतकालमा तातो प्रदान गर्दै, ताप प्रदान गर्दै, अनि प्रतपनको एक अर्थ आज्ञाकरणम छ, सबैलाई बिहानी उठाएर आफ्नो कर्ममा प्रवृत्ति गराउने, अनि दिनभरिको थकानपछि रात्रिमा विश्राम गर्न लगाउने। यस प्रकार सूर्यवत सूर्यले झैँ यो पृथ्वीवासीलाई आनन्द प्रदान गर्नुभयो अनि एउटा व्यवस्था पनि प्रदान गर्नुभयो। भुवो वसु, भुवो पृथ्वीबाट या पृथ्वीवासी प्रजाहरूबाट वसु भन्छ धनलाई, धन प्रदान गर्नुहुन्थ्यो, धनको ग्रहण गर्नुहुन्थ्यो, करका रूपमा लिनुहुन्थ्यो, अनि करको उठेको रकमले प्रजालाई आवश्यक पर्नेवाला वस्तु, सुख सुविधा, आनन्द आदि यी सबै प्रदान गर्नुहुन्थ्यो। यो पनि यसैमा भनिएको छ। यसको बारेमा हामीले भनिसक्यौँ। अब 27वां नम्बरको श्लोकमा यहाँहरूको ध्यान जाओस्। दुर्धर्षस्तेजसेवाग्निर् महेन्द्र इव दुर्जयः तितिक्षया धरित्रीव द्यौरिवाभीष्टदो नृणाम। कस्तो हुनुहुन्थ्यो महाराज? तेज कस्तो थियो राजा पृथुको? अग्निका समान तेजवाला, दुर्धर्ष, कसैले सहन गर्न नसक्ने, इन्द्रका समान कसैले जित्न नसक्ने दुर्जयी। अनि क्षमाको भावना, सहनशीलताको भावना कस्तो थियो? पृथ्वीका समान अनि स्वर्गका समान। अनि सबैले स्वर्ग प्राप्तिको चाहना गरेका हुन्छन्। किन प्राप्तिको चाहना गरेका हुन्छन् भनेपछि त्यहाँ आफ्ना भोग ऐश्वर्य समस्त पदार्थहरू प्राप्त हुन्छन् भन्ने छ। अनि यस प्रकारले स्वर्गका समान आफ्नो चाहनालाई पूरा गर्नेवाला यस प्रकारका हुनुहुन्थ्यो। त यहाँ एक अपराजित, दुर्जयी, सहनशील र सबैको इच्छालाई पूरा गरिदिनेवाला। दुर्धर्ष तेजसा इव अग्नि, तेजसा अग्नि इव दुर्धर्ष। राजा पृथु कस्तो हुनुहुन्थ्यो? तेजमा अग्निका समान दुर्धर्ष, कसैले सहन गर्न नसक्ने। महेन्द्र इव दुर्जय, महेन्द्र भन्छ इन्द्रलाई, इन्द्रका समान दुर्जयी, कसैले जित्न नसक्ने। तितिक्षया धरित्रीव, धरित्री भन्छ पृथ्वीलाई, इव जस्तै पृथ्वीका समान, तितिक्षया सहनशील, पृथ्वीका समान, हैन, पृथ्वीलाई सहनशील मानिन्छ, क्षमा दिनेवाला मानिन्छ, हैन। द्यौरिव अभीष्टदो नृणाम, नृणाम मानिसहरूलाई द्यौरिव स्वर्गका समान, अभीष्टद अभीष्ट आफूले चाहेको चाहनाहरू पूरा गरिदिनेवाला यस प्रकारका राजा पृथु हुनुहुन्थ्यो। यहाँ राजा पृथुमा अग्निका समान गुण, इन्द्रका समान, पृथ्वीका समान, स्वर्ग जस्ता यी सबै गुणहरू थिए। यस्ता गुणले अलङ्कृत हुनुहुन्थ्यो। अब हामीले 58 वर्षति स्म यथा कामं पर्जन्य इव तर्पयन् समुद्र इव दुर्बोध सत्वेन चलराडिव। अनि मेघको वर्षा समयमा हुनु, बादलको वर्षा समयमा हुनु, यसलाई शुभ सूचक मानिन्छ। अनि जसरी समय समयमा मेघले पृथ्वीमा वर्षा गरिदिन्थे, त्यस्तै आफू पनि प्रजाहरूका लागि मेघका समान हुनुहुन्थ्यो। जे जे प्रजालाई चाहिन्छ त्यो सबै प्रदान गर्नुहुन्थ्यो। अनि साथमा समुद्रका जस्ता गम्भीर हुनुहुन्थ्यो। अनि पर्वतराज सुमेरुका जस्तै धैर्यवान हुनुहुन्थ्यो। स्थिर, स्थिर भन्नाले आफ्नो काममा अडिग। अब यहाँ हेर्नुहोस् अर्थलाई, वर्षदिस्म वर्षा गर्नुहुन्थ्यो। अब वर्षाको अर्थ यो भयो, प्रजालाई जे जे चाहियो, सम्पत्ति चाहियो, धन सम्पत्ति चाहियो, ऐश्वर्य चाहियो, अरू जे पनि चाहियो त्यसलाई प्रदान गर्नुहुन्थ्यो। यथा कामम, प्रजाको इच्छा अनुसारका वस्तुहरूका द्वारा। पर्जन्य इव तर्पयन, बादलका जस्तै तर्पयन आफ्ना प्रजालाई तृप्त गर्दै, यो तृप्ति गर्ने अर्थमा तर्पयन हो है। प्रजाहरूलाई खुसी गर्दै उनीहरूको चाहना अनुसारको सम्पत्ति आदि वस्तुको वर्षा गर्नुहुन्थ्यो। समुद्र इव दुर्बोध, समुद्रका समान दुर्बोध जान्न नसकिने गम्भीर हुनुहुन्थ्यो। सत्वेनाचलराडिव, सत्वेन आफ्ना अन्तःकरणको जो धैर्य छ त्यो धैर्यमा अचल राट इव, अचल राट भने अचल भन्छ पर्वतहरूलाई, पहाडहरूलाई। अचल राट भन्नाले पर्वतहरूमा पनि श्रेष्ठ सुशोभित हुनेवाला सुमेरु पर्वत, त्यसका जस्तै अचल हुनुहुन्थ्यो वा स्थिर हुनुहुन्थ्यो। त यहाँनिर बादलका जस्तै वर्षा गरिदिने, समुद्रका जस्तै गम्भीर अनि पर्वत जस्तै अडिग हुनुहुन्थ्यो भनेर यहाँनिर वर्णन गरिएको छ। अनि समुद्रमा कति जल छ हामीले थाहा पाउँछौँ? थाहा पाउँदैनौँ नि कति जल छ। त्यस्तै राजा पृथु पनि अथाह हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ कसैले थाहा पाउनु भएन। अनि अरू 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 कस्तो गुण राजा पृथुमा थियो, यो गुणका बारेमा यहाँ बताइएको छ। धर्मराडिव शिक्षाया माश्चर्ये हिमवानिव कुबेर इव कोषाढ्यो गुप्तार्थो वरुणो यथा। अब कसैलाई दण्ड दिनु छ भने यमराजका समान हुनुहुन्थ्यो। अनि एकदम आश्चर्यजनक वस्तुहरूलाई सङ्ग्रह गर्नेमा हिमालय जस्तो हुनुहुन्थ्यो, धन सम्पत्ति जम्मा गर्नेमा कुबेर जस्तो हुनुहुन्थ्यो, अनि आफ्नो धनादिलाई आफ्नो कुरालाई गोप्य राख्नुमा वरुण जस्तो हुनुहुन्थ्यो। यसैलाई हेर्नुहोस् त, धर्मराज इव शिक्षायाम, शिक्षा भन्छ यो दण्डनीति अनुशासनमा राख्ने, एउटा प्रक्रियामा लगेर जाने, यस प्रकारको अनुशासनको शिक्षा दिने काममा धर्मराज जस्तै हुनुहुन्थ्यो। आश्चर्य हिमवानिव, आश्चर्य आश्चर्य लाग्दा वस्तुहरूको संग्रह गर्नेमा हिमवान इव हिमालय जस्तो हुनुहुन्थ्यो। कुबेर इव कोषाढ्य, कुबेर इव कुबेर जस्तो, कोषाढ्य कोषका धनी हुनुहुन्थ्यो। कोषका धनी भन्नाले एकदमै ज्यादा धन सम्पत्ति ऐश्वर्य राखेका। गुप्तार्थो वरुणो यथा, वरुणका समान गुप्तार्थ धनलाई गोप्य राख्नु, धनको संरक्षण गर्नु, यस वरुणको जस्तो हुनुहुन्थ्यो। त वरुण जस्तै धनको संरक्षण गर्ने बानी भएका या गोप्य राख्नेवाला हुनुहुन्थ्यो। अरू पनि अरू देवताहरूका गुणका साथमा कस्तो समानता थियो यसको वर्णन गरिएको छ। मातरिष्वेव सर्वात्मा बलेन सहसौजसा अभिषय्यतया देवो भगवान भूतराडिव। शारीरिक बल छ, इन्द्रियहरूमा चतुरता छ, पराक्रम छ, कस्तो वायुका समान। अनि तेजमा एकदमै असह्यता छ, कस्तो भगवान शंकरका समान। त यहाँनिर वायु र भगवान शंकरका समान समानता गर्दै यहाँ भनिएको छ मातरिष्वेव मातरिष्वा इव, मातरिष्वा भने वायुलाई, पवन हावा, हावा जस्तै वायु जस्तै, सर्वात्मा सबै ठाउँमा पुग्नेवाला, सर्वात्मा सबै ठाउँमा गति भएका, बलेन यो शारीरिक बलमा महसौजसा एकदम शारीरिक बलले पूर्ण, महसा एकदमै मानसिक शक्तिले युक्त, सहसा भन्नाले मानसिक शक्तिले युक्त, औजसा पराक्रमले युक्त भएका, सहसा बल, औजसा ओज, ओज पराक्रम आदिले शारीरिक बल, मानसिक बल, बौद्धिक बल, सबै प्रकारको बल थियो। अब बल, सहसा र ओजसा यी लगभग एकै अर्थमा आउँछन्। शारीरिक शक्ति, मानसिक शक्ति, पराक्रम, ओज इत्यादि है। यसमा को जस्तो मातरिश्वा इव, बलमा अब छोटो अर्थमा के भयो, बलमा सर्वत्र गतिशील रहनेवाला वायुका जस्तै हुनुहुन्थ्यो। अभिषय्यतया, अभिषय्यतया, अभिषयको अर्थ भयो यस्तो तेज थियो जसलाई कसैले सहन गर्न सक्दैन। यस्तामा सहन गर्न नसकिने तेजमा देवो भगवान भूतराडिव, यी देव, यी राजा पृथु भगवान भूतराडिव, भगवान भूतराडिव भन्नाले भगवान शंकर जस्तै हुनुहुन्थ्यो। अनि अन्यको पनि समानता यहाँ बताएको छ, त्यसलाई हेरौँ। कन्दर्प इव सौन्दर्ये मनस्वी मृगराडिव वात्सल्ये मनुवन्नृणाम प्रभुत्वे भगवान। कन्दर्प इव सौन्दर्ये, कन्दर्प भन्छ कामदेवलाई, इवको अर्थ हो जस्तै, सौन्दर्यमा कामदेव जस्तो हुनुहुन्थ्यो। मनस्वी मृगराड इव, यति त बुझिहाल्नुभयो, इव भनेको जस्तै, मनस्वी एकदमै उत्साह सामर्थ्यमा को जस्तै, मृगराड इव सिंह जस्तै सामर्थ्य भएका।
वात्सल्ये मनुवत नृणाम, वात्सल्य मनुवत, मनुवत मनु जस्तै वात्सल्य आफ्ना प्रजामाथि वात्सल्य प्रदान गर्ने। वात्सल्यको अर्को अर्थ हो माया, जसलाई हामीले माया भन्छौँ। प्रजाका साथमा माया गर्नेवाला कस्ता? मनुका जस्ता। नृणाम प्रभुत्वे, नृणाम मानिसहरूमा, प्रभुत्वे शासन गर्नुमा, आधिपत्य गर्नुमा, भगवान अजः, अजः ब्रह्मा इव, भगवान ब्रह्माजीका जस्तै हुनुहुन्थ्यो। त यहाँनिर कामदेव जस्तो सुन्दरता, सिंह जस्तो उत्साह, मनु जस्तै वात्सल्य भाव र ब्रह्माजीका जस्तै शासन गर्नेवाला प्रणालीका बारेमा यहाँ बताइयो। अब यहाँनिर हजुरले 1.5 श्लोकको 62 नम्बरको श्लोक हेर्नुहोला। बृहस्पतिर्ब्रह्मवादे आत्मवत्वे स्वयं हरिः भक्त्या गोगुरु विप्रेषु विश्वक्सेनानुवर्तिषु ह्रिया प्रश्रयशीलाभ्या मात्मतुल्यः परोद्यमे। अब केही विचार गर्नु पर्यो भने बृहस्पति जस्ता, आफ्ना इन्द्रियलाई जित्नु पर्यो भने भगवान हरि जस्ता, ब्राह्मण आदिलाई सम्मान गर्नु पर्यो, गुरुजनको सम्मान गर्नु पर्यो, भक्तहरूको सम्मान गर्नु पर्यो, अलिकति लजालु पनि, विनयशील पनि, नम्र पनि, स्वभावले युक्त पनि, परोपकारले गुण भएका पनि, यो को जस्ता? आफै जस्ता, आफैमा यी सबै गुण बडा अनुपम गुणहरू थिए। यस प्रकारका राजा हुनुहुन्थ्यो। यसैलाई हेर्नुहोस्, बृहस्पतिर ब्रह्मवादे, बृहस्पति बृहस्पतिका समान कस्ता? ब्रह्मवादे, ब्रह्मको चिन्तनमा बृहस्पतिका समान। आत्मवत्वे स्वयं हरि, आत्मवत्वे आफ्नो इन्द्रियहरूमा विजय प्राप्त गर्न, आत्मवत्वे जितेन्द्रिय हुनुमा स्वयं हरि, स्वयं भगवान हरिका समान। भक्त्या भक्तिमा, गो गुरु विप्रेषु गाईमा गुरुमा, विप्रेषु ब्राह्मणहरूमा भक्ति गर्नुमा, अनि विश्वक्सेनानुवर्तीषु, विश्वक्सेन भनेका भगवानका अनुवर्ती भने भक्तहरूमा, ह्रिया लाजमा, प्रश्रय विनयतामा, शील स्वभावमा, शीलाभ्याम यी सबैमा आत्मतुल्य, आत्मतुल्य आफै समान हुनुहुन्थ्यो। यानि कि यस्ता गुण विशेष आफै स्वयंमा रहेका थिए। यसका अतिरिक्त अरू के थियो उनमा गुण? परोद्यमे, पर उद्यमे, दोस्राका लागि उद्यम गर्नु, मेहनत गर्नु, परोपकार गर्नु, यस्ता जो गुण छन् आफू स्वयंमा रहेका थिए। त यस प्रकारले गुणले युक्त भएका आफू अद्वितीय हुनुहुन्थ्यो। कीर्त्योर्ध्वगीतया पुंभिस् त्रैलोक्ये तत्र तत्र प्रविष्टः कर्णरन्ध्रेषु स्त्रीणां राम सतामिव। अनि तिनै लोकमा उहाँका कीर्तिहरूको गान गाइन्थ्यो। अनि यहाँ यसो भनिन्थ्यो, त्यसबेला यस्तो थियो कि स्त्रीहरूले परपुरुषको कीर्तिको गान नगाउन्, परपुरुषको नाम उच्चारण नगरून्। त यहाँ सबै स्त्रीहरूका कानमा उहाँको गान गर्नेवाला प्रक्रिया, उहाँको गुणहरूलाई सुन्नेवाला क्रियाहरू यस प्रकारको रहेको पाइन्छ। अर्थात् सबै स्त्रीहरूको कानसम्म उहाँको गुणगाथा पुगेको थियो। यो कस्तो भनेर यहाँनिर कस्तो गुणगाथा पुगेको थियो भने जसरी सज्जनहरूका हृदयमा भगवान रामको कथा पुगेको छ, त्यस्तै सबै स्त्रीहरूका कानसम्म यहाँको कीर्तिको गाथा पुगेको थियो। यसैलाई श्लोकमा हेरौँ है। कीर्त्योर्ध्वगीतया, कीर्ति ऊर्ध्वगीतया, अनि उहाँको पुम्भी मानिसहरूमा, त्रैलोक्ये त्रिलोकीमा, तत्र तत्र ती ती स्थान स्थानहरूमा कीर्ति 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 फैलिएको छ। ऊर्ध्वगीतया, ती कीर्तिहरूको गान कसरी गर्दथे? ऊर्ध्वगीतया, उच्च स्वरमा सबैले सुन्ने गरी कीर्तिको गान गर्दथे। कहाँ? त्रैलोक्य, तिनै लोकमा ठाउँ ठाउँमा यस्तो भइरहेको छ। अनि प्रविष्ट कर्णरन्ध्रेषु, अनि प्रविष्ट प्रवेश गरेको छ। कहाँ? कर्णरन्ध्रेषु, कानमा। कसका कानमा? स्त्रीणाम, स्त्रीहरूका कानमा उहाँको कीर्तिहरूको गाथा पुगेको छ। अनि कुन प्रकारले? राम सतामिव, सतामिव सज्जनानामिव, सज्जनहरूका हृदयमा जसरी रामको नाम पुगेको छ, त्यस्तै सबै त्रिलोकीका स्त्रीहरूका कानमा राजा पृथुको कीर्तिको गान पनि पुगेको छ। यस प्रकारले यी जितेन्द्रिय रहेका, आत्माराम रहेका राजा पृथुको यस गाथा त्रिलोकीमा पुग्यो। त्रिलोकीमा सबैले राजा पृथुको यश गान गरेका छन्। राजा पृथुको चर्चा तीनै लोकमा भइरहन्थ्यो। यो भावका साथमा यो चौथो स्कन्धको 22औं अध्याय पूर्ण भएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे पृथुचरिते द्वाविंशो पारायणः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। आउनुहोस्, यो आजको सुनहरा बिहानीमा श्रीमद्भागवतको चौथो स्कन्धको 23औं अध्यायमा हामी प्रवेश गरौँ। चौथो स्कन्धको 23औं अध्याय। अथ त्रयोविंशोऽध्यायः। अब हामी 23औं अध्यायमा प्रवेश गर्दैछौँ। राजा पृथुको तपस्या कस्तो रह्यो, राजा पृथुको परलोक गमन भएका कुराहरू यहाँ वर्णन गरिएका छन्। मैत्रेय ऋषिले महात्मा विदुरसँग यो सबै प्रसङ्ग सुनाउनु भएको छ। यही कुरालाई यहाँ प्रारम्भ गरिन्छ। अथ त्रयोविंशोऽध्याय। मैत्रेय उवाच। अब मैत्रेयजीले महात्मा विदुरसँग भन्नुभयो, दृष्ट्वात्मानं प्रवयस मेकदा वैन्यात्मवान् आत्मना वर्धिता शेष स्वानुसर्गः प्रजापति। अब कालले कसैलाई छोड्दैन, समय परिवर्तन हुँदै जान्छ। यो शरीरको यसमा रहेको विकार हो जन्मनु, हुनु, बढ्नु, परिवर्तन हुनु, त्यसपछि क्षीण हुँदै जानु, क्षीण हुँदै गएपछि वृद्धत्वलाई प्राप्त गर्दै मृत्युलाई प्राप्त गर्नु, यो शरीरका विकारहरू हुन्। शरीरमा विकार हुनु स्वाभाविक हो। अनि राजा पृथुका शरीरमा पनि यस्ता लक्षणहरू देखिए, जसले यो कुरा निश्चित भयो अब स्वयं वृद्ध हुँदै गएका छन्, यहाँका सबै कार्यहरू समाप्त भएका छन्। अब यसो भनिन्छ हो, मान्छे बुढो हुँदै जान्छ, उमेर ढल्किँदै जान्छ, तर पनि संसारका चाहनाहरूलाई छोड्न चाहँदैन। त यहाँ भनियो हजुर आफू स्वयं छोड्नुहुन्छ भने छोड्नुहोस्, नभए कालले छुटाइदिन्छ। त्यसैले समय रहते यसलाई त्याग गरेर भगवानको भजन गर्नु, अनन्य भक्ति गर्नु यो आवश्यक हो। यसबाट डराएर होइन म त अहिले मर्दिन, यस्ता मैले औषधिहरू प्रयोग गरेको छु, यस्तो योगासन इत्यादि गरेको छु, म त मर्दै मर्दिन, यस्तो हुँदैन। कुन बेला मर्ने हो कसैले थाहा पाएको हुँदैन। त्यसैले समय रहते आफूले आफ्नो राज्य वैभव, आफ्नो घर सम्पत्ति, त्यसको आसक्तिलाई त्याग गरिदिनु पर्दछ। अब घर छोडेर जानु भनेको त यो बेग्लै कुरा भयो। म त यो भन्छु घरैमा बस्नुहोस्, तर घरको आसक्तिले रहित हुनुहोस् अनि घरमा हुनेवाला अनेक प्रकारका द्वन्द्वबाट आफूलाई अलग गर्नुहोस्, एकान्त सेवन गर्नुहोस्, अल्पाहारी बन्नुहोस् अनि नित्यप्रति एक नियम व्रत राखेर भगवानको आराधना गर्नेवाला बन्नु। त यहाँ मैत्रेयजी भन्नुहुन्छ, हेर्नुहोस् अब यो सबै गरेका राजा पृथुले कस्तो चिन्तन गरे। दृष्ट्वा आत्मानं प्रवयसं एकदा वैन्यात्मवान। वैन्य भनेको छ है, वैन्य भन्नाले राजा वेनका छोरा राजा पृथुलाई जनाएको हो। यी राजा पृथु कस्ता हुन्? आत्मवान। आत्मवानको अर्थ हो जितेन्द्रिय, आफ्नै आत्मामा रमण गर्नेवाला राजा पृथु। एकदा आत्मानं प्रवयसं दृष्ट्वा, एकदा एक समयमा देख्नुभयो, आत्मानं आफू स्वयंलाई, प्रवयसं वृद्धम, अब त म बुढो भइसकेको रहेछु है, यो देखेर प्रवयसं वृद्धम दृष्ट्वा, आफूलाई वृद्ध भएको देखेर। अब आफैले यो संसारको सृष्टिका विविध क्रियाकलापहरू गर्नुभयो। आत्मना वर्धित, आत्मना वर्धित, आत्मना आफूद्वारा, आत्मनाको अर्थ त्यही भयो, आफूद्वारा वर्धित, यो बढाइएको अनि यो सबै व्यवस्था गरिएको। अशेष स्वानुसर्ग प्रजापति स्वकृत अन्नादि सर्ग, आफूले यो अन्नादि सर्ग, अन्नादिको सृष्टि गर्नुभयो। पुरग्रामादि सर्ग, यो पुरग्राम नगर बनाउनु भयो, गाउँ बनाउनु भयो, यसको सृष्टि गर्नुभयो। यस प्रकारका यी प्रजापतिले यो सम्पूर्ण गर्नेवाला यी नगर गाउँ पनि यसो भनिन्छ।
राजा पृथुले नै गरेका हुन्, यस प्रकारले भनिन्छ। त यस प्रकार गर्नेवाला राजा पृथुले आफूलाई वृद्ध भएको देखेपछि जगतस्तस्तुषश्चापि वृत्तिदो धर्मभृत सदा निष्पादितेश्वरादेशो यदर्थमिह जज्ञिवान्। अनि के देख्नुभयो? जगतः तस्तुषश्चासि, जगत भनेको यो चर, तस्तुष भनेको यो स्थावर जड, चापी यी सबैलाई वृत्तिदः यो सम्पूर्ण प्राणीहरूको वृत्तिद, वृत्ति भन्छ जीविकालाई, यो सबैको जीविकाको व्यवस्था गरेर धर्मभृत धर्मलाई धारण गर्नेवाला, धर्मको संरक्षण गर्नेवाला, सताम कसको सज्जनहरूको धर्मलाई धारण गर्नेवाला, निष्पादित ईश्वरादेश भगवानको जे जे आदेश भयो त्यसलाई निष्पादित गरिदिएका, सम्पादित गरिदिएका, यदर्थम यह जज्ञवान जुन कारणले यो पृथ्वीमा आउनु भएको हो, हैन, जुन कारणले यो पृथ्वीमा अवतरित हुनुभयो त्यसका सबै कार्यहरू गरिसक्नुभएका राजाले आफूलाई वृद्ध भएको देखेर आत्मजेष्वात्मजाम्यस्य विरहाद्रुदतीमिव प्रजासु विमनः स्वेकः सदारोगा तपोवनम्। अब मैले जुन कारणले यो संसारमा जन्म लिए त्यो पुरा भइसक्यो। अनि आफ्नी पुत्री रूपी पृथ्वीलाई एकदमै विरहमा राखेर प्रजालाई पनि त्यस्तै राखेर आफ्नो पृथ्वीको सम्पूर्ण भार पुत्रहरूलाई दिएर आफ्नी पत्नीका सहितमा यो राज्यलाई त्याग गरेर तपोवनमा जानुभयो। यो वाला जो भाव मैले प्रारम्भमा गरेको थिएँ त्यही भाव यहाँ फेरि यहाँ प्रकट भयो। आत्मजेषु आत्मजाम्यस्य, आत्मजाम आफ्नी छोरी, पृथ्वीको भार, या न्यस्य छोडेर कहाँ, आत्मजेषु आफ्ना आत्मजहरू पाँचै छोराहरूलाई पृथ्वीको भार छोडेर यो पृथ्वीलाई विरहा रुदती मिव विरहले रोइरहेकी यस प्रकारकी आफ्नी पुत्री रूपी पृथ्वीलाई छोराहरूको जिम्मा लगाएर प्रजासु विमनः स्वेकः, प्रजासु प्रजाहरूमा, यो प्रजाहरू विमनः एकदमै दुखी हुँदा पनि या प्रजाहरूले ज्यादै चिन्तित हुँदा पनि सदार आफ्ना पत्नीका साथमा अगाध तपोवन। यस्तो त भइरहन्छ। प्रजाले राम्रो राजालाई चिन्तन गर्छन् कि यस्तो राजा भइरहोस्, तर राजाले पनि ज्यादा आसक्ति राख्नुहुन्न। अनि आफ्नो एक समय आएपछि यो सबै राजपाट, धन सम्पत्ति, आसक्ति इत्यादिको त्याग गरिदिनुपर्छ। अनि राजाले पनि त्याग गरिदिनु भयो। त यो 23वां अध्याय यहाँ प्रारम्भ गरिएको छ। अनि यसमा पत्नीका साथमा यी सधैँ समाधिस्थ रहनेवाला राजा पृथु वनमा गएका छन्। आफूलाई वृद्ध भएको देख्नुभयो। आफैले यो सारा सृष्टिलाई अगाडि बढाउनु भयो, प्रजाको पालन गर्नुभयो, ईश्वरको आदेश जे जे थियो त्यो सबैलाई पालन गर्नुभयो। आफ्नो राज्य, यो सम्पूर्ण भूमण्डलको राज्य आफ्ना पुत्रहरूलाई सुम्पेर आफ्ना पत्नीका साथमा तपोवन जानुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।